नमस्ते, म हिमा गिरी। आज म विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली व्याकरणको विशेषण पाठ शिक्षण गर्न उपस्थित भएकी छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेरिसकेपछि विशेषण र विशेष्यको परिचय, विशेषणको प्रकार र विशेषण शब्दहरू छुट्याउन सक्नेछन्। विशेषण भनेको के हो? नामको गुण, दोष, संख्या आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। नामसँग गरिने कस्तो, कत्रो, कति र कुन प्रश्नका उत्तरमा विशेषण आउँछ। जस्तै मोटो मानिस आयो, हात्ती ठुलो छ, मसँग 5 रुपैयाँ मात्र छ, कान्छो छोरो घर आयो। माथि दिएका वाक्यहरूमा मोटो, ठुलो, 5, कान्छो शब्दहरूले क्रमशः फूल, रुपैयाँ, छोरो र हात्ती आदिका गुण वा संख्या बताएकाले ती विशेषण हुन्। विशेष्य भनेको के हो? विशेषणले जुन नामको विशेषता बुझाउँछ त्यसलाई विशेष्य भनिन्छ। जस्तै कालो केटो आयो, रातो फूल टिप, गरिब मानिस रुँदैछ। माथि दिएका वाक्यहरूमा कालो विशेषणले केटोको, रातोले फूलको र गरिबले मानिसको विशेषता बुझाएकाले केटो, फूल र मानिस शब्द विशेष्य हुन्। विशेषण चार प्रकारका हुन्छन्। 1. गुणबोधक विशेषण, 2. परिमाणबोधक विशेषण, 3. सङ्ख्याबोधक विशेषण, 4. सार्वनामिक विशेषण। नम्बर 1 गुणबोधक विशेषण। नामको गुण, दोष आदि विशेषता बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, हरियो, असल, खराब, सानो, ठुलो आदि। नम्बर 2 सङ्ख्याबोधक विशेषण। नामको निश्चित वा अनिश्चित सङ्ख्या, क्रम तथा आवृत्ति बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 100, दोब्बर, 12.75, सयौँ, एक एक, हरेक, प्रत्येक आदि। नम्बर 3 परिमाणबोधक विशेषण। कुनै वस्तुको सङ्ख्या नबुझाई यति उति भन्ने परिमाण वा मात्रा बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, प्रशस्त, अलिकति, आधा, पुरा, सम्पूर्ण आदि। नम्बर 4 सार्वनामिक विशेषण। विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। सार्वनामिक विशेषण तीन प्रकारका हुन्छन्। 1. दर्शक सार्वनामिक विशेषण, 2. सम्बन्धवाचक सार्वनामिक विशेषण, 3. प्रश्नवाचक सार्वनामिक विशेषण। नम्बर 1 दर्शक सार्वनामिक विशेषण। नामका अगाडि आई विशेषणको काम गर्ने दर्शकवाचक सर्वनामलाई दर्शकवाचक सार्वनामिक विशेषण भनिन्छ। जस्तै यो किताब उपयोगी छ, त्यो मान्छे खराब छ। किताब र मान्छे विशेष्यका अगाडि प्रयोग गरिएकाले यो र त्यो सार्वनामिक विशेषण हुन्। नम्बर 2 सम्बन्धवाचक सार्वनामिक विशेषण। नामको अगाडि आई विशेषणको काम गर्ने गरी प्रयोग गरिएको सम्बन्धवाचक सर्वनाम नै सम्बन्धवाचक सार्वनामिक विशेषण हुन्छ। जस्तै जो व्यक्तिले मसँग पढ्यो ऊ असल थियो, जुन काम मैले गरेँ त्यो काम राम्रो छ। माथि प्रयोग गरिएका व्यक्ति, काम जस्ता विशेष्यका अगाडि जो जुन शब्द प्रयोग गरिएकाले ती सार्वनामिक विशेषण हुन्। नम्बर 3 प्रश्नवाचक सार्वनामिक विशेषण। विशेष्यका अगाडि आई विशेषणको काम गर्ने प्रश्नवाचक सर्वनामलाई प्रश्नवाचक सार्वनामिक विशेषण भनिन्छ। जस्तै को मान्छे आएको थियो, तपाईँ कुन कामले आउनुभयो। माथि प्रयोग गरिएका को र कुन शब्दहरू सार्वनामिक विशेषण हुन्, किनभने यिनीहरू मान्छे र काम विशेष्यसँगै आएका छन्। धन्यवाद।